ट्रायल सिस्टमहरू चाहिँ पुरै चेन्ज भइसकेको छ, पहिलाको जस्तो छैन। पहिला चाहिँ तपाईँको ट्रायलमा चाहिँ एक ठाउँ पनि छुन मिल्ने थिएन, पुरै 100मा 100 कटाउनु पर्थ्यो भने चाहिँ अहिले चाहिँ मार्क्स सिस्टममा छ। तपाईँले चाहिँ 100मा 70 मार्क्स ल्याउनु पर्ने हुन्छ। तपाईँले यो 8मा खुट्टाले टेक्न पनि पाउनुहुन्छ, घेरा छुन पनि पाउनुहुन्छ र ट्राफिक लाइटमा तपाईँले नरोकिकन जानुभयो भने चाहिँ तपाईँको केही पनि हुँदैन।
Alright, beautiful people, this is your boy Santosh. Welcome back to another episode of B2RSP. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम चकाचक छु। New day new vlog. अनि आज चाहिँ शनिबार इक्जाम चलिरहेको थियो। आज चाहिँ सोसलको इक्जाम दिएर आएको हो। अनि आज चाहिँ राइडमा म त्यस्तो कोही पनि गएन, किनकि बिहानमा इक्जाम भयो, इक्जाम चलिरहेको छ। अब चाहिँ 4 दिन छुट्टी छ। अनि आज चाहिँ म यसो इन्फर्मेटिभ टाइपको होइन, अब लाइसेन्सको ट्रायलको लाइसेन्सको फर्महरू खुलिरहेको छ, त्यही भएर म इन्फर्मेटिभ टाइपको एउटा लाइसेन्सको प्रक्रिया ट्रायल कसरी दिने होइन, अब के सिस्टम छ, नयाँ सिस्टम आएको छ अहिले ट्रायलको के कस्तो छ भनेर मैले चाहिँ आज बनाउन थालेको छु भ्लग। अहिले चाहिँ म यो सालझन्डी चोकदेखि चाहिँ सन्ध्या ड्राइभिङ इन्स्टिट्युट यहाँ बाँसगढी छ, त्यहाँ चाहिँ ट्रायलहरू दिनको लागि 8हरू ट्रायल सिस्टमहरूको बनाइरहेको छ, त्यहीँ जाँदैछु। त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई भन्नेछु के कसरी ट्रायल दिने, कसरी ट्रायल दिँदाखेरि पास भइन्छ भनेर एउटा भ्लग बनाउने सोचमा छु म होइन। अब हेरौँ बनाउँछु कि बनाउँदैन, गएर के कस्तो छ। उहाँ भिड भयो चाहिँ मैले चाहिँ उहाँ बनाउँदैन, फेरि आउँछ। त्यति भिड भएन भने चाहिँ मैले बनाउँछु। अनि यस्तै माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, किनकि हामीले 1K family पुगाउनु पर्ने हुन्छ। अनि यो बाइक चाहिँ भर्खर सर्भिस गरेर आएको हो, अनि सर्भिस गरेको तर धोएको छैन। अब यसलाई चाहिँ अहिले घर गएर धुनुपर्ने हुन्छ, किनकि घरमै छ होइन ग्यारेज। अहिले चाहिँ 4-5 बजिसक्यो, भर्खर एउटा भ्लग पब्लिस गरेर आइसकेँ म। हामी चाहिँ चरङ्गे गएको ड्रोन सटको भ्लग हेर्नु भएको छैन भने चाहिँ ड्रोन सटहरू अलि भाँगिएको थियो, बवालै भएको थियो चरङ्गेको, बुटोल चरङ्गेको हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, नयाँ च्यानलमै गएर भिजिट गर्न पनि सक्नुहुन्छ। सो गाइज है, त्यहाँ चाहिँ मान्छेको भिड रहेछ, भिड भएर चाहिँ म त्यहाँबाट फर्किएँ। म चाहिँ अब यता सालझन्डीकै कञ्चन ड्राइभिङ इन्स्टिट्युटमा जानेछु, त्यहीँबाट मैले लाइसेन्स निकालेको। हेरौँ त्यहाँ भिड छ कि नै, त्यहाँ भिड भएन भने चाहिँ मैले त्यहीँबाट बनाउँछु, नभए भने चाहिँ यो भ्लग मैले बनाउँदैन।
सो गाइस चाहिँ अहिले चाहिँ म कञ्चन ड्राइभिङ इन्स्टिट्युटमा आइसकेको छु है। यहाँ चाहिँ बाइकको, कारको, स्कुटीको ट्रायल दिनेको सिक्नको लागि यो ट्रायलहरू बनाएको छ। अनि अहिलेको चाहिँ ट्रायल सिस्टमहरू चाहिँ पुरै चेन्ज भइसकेको छ, पहिलाको जस्तो छैन। पहिला चाहिँ तपाईँको ट्रायलमा चाहिँ एक ठाउँ पनि छुन मिल्ने थिएन, पुरै 100मा 100 कटाउनु पर्थ्यो भने चाहिँ अहिले चाहिँ मार्क्स सिस्टममा छ। तपाईँले चाहिँ 100मा 70 मार्क्स ल्याउनु पर्ने हुन्छ। अनि तपाईँले चाहिँ अब लाइसेन्स निकाल्न चाहिँ सुरुमा चाहिँ तपाईँको लिखित हुन्छ। लिखित चाहिँ नर्मली सबैभन्दा सबैकै कट्छ होइन। लिखितमा चाहिँ 20 मार्क्सको हुन्छ, 10 मार्क्स सबैकै आउँछ, सबैले कटाउनुहुन्छ। अनि त्यसपछि ट्रायल हुन्छ। ट्रायल चाहिँ धेरैको कट्दैन। ट्रायलमा चाहिँ पहिला चाहिँ तपाईँले यो 8 कटाउँदा खुट्टाले छुनु मिल्ने थिएन, घेरामा टेके आउट हुन्थ्यो, ट्राफिक लाइटमा नरोके आउट हुन्थ्यो भने चाहिँ तपाईँको अहिले चाहिँ त्यस्तो सिस्टम छैन। अहिले चाहिँ तपाईँले यो 8मा खुट्टाले टेक्न पनि पाउनुहुन्छ, घेरा छुन पनि पाउनुहुन्छ र ट्राफिक लाइटमा तपाईँले नरोकिकन जानुभयो भने चाहिँ तपाईँको केही पनि हुँदैन। र तपाईँको ब्रेकरमा पनि स्टार्ट बन्द भयो, खुट्टाले टेक्नुभयो भने केही हुँदैन है। अहिले चाहिँ तपाईँको 70 मार्क्सको छ। अब के के को छ, कसरी के गर्ने भनेर चाहिँ मैले तपाईँको बाइकमै बताउने छु। अब तपाईँको चाहिँ यहाँ सुरुदेखि इन्टर गर्ने कुरा हुन्छ है। इन्टर गर्न चाहिँ तपाईँ राइट लेफ्ट जताबाट तपाईँलाई सजिलो लाग्छ त्यतिबाट जानु होला। अनि तपाईँ ट्रायल दिन जाने बेलामा ऐनाहरू, लुकिङ ग्लासहरू हेर्नु होला मिलेको छ कि छैन, अनि हावाहरू चेक गर्नु होला मिलेको छ कि छैन। अनि तपाईँको क्लिप लाउनु भएन भने चाहिँ तपाईँको 4 मार्क्स काटिन्छ है 100मा। क्लिप लाउनु भएन भने तपाईँको 4 मार्क्स काटिन्छ। हावाहरू चेक गर्नु भएन, अनि यो सिसाहरू ऐनाहरू सबै यस्तो ब्रेकहरूलाई चाहिँ चेक गर्नु भएन भने चाहिँ तपाईँको 3 मार्क्स जान्छ है। सुरु तपाईँको मार्क्स यहाँदेखि सुरु हुन्छ। अनि तपाईँले यस्तै 8 कटाउँदाखेरि तपाईँले अब 8 कटाउँदा चाहिँ राइट लेफ्ट जान पनि जान पाउनुहुन्छ होइन। त्यो गाइज है, अहिले चाहिँ मैले त्यहाँ चाहिँ खुट्टाले टेकेँ नि, खुट्टाले टेकेर आउट भइँदैन है। त्यो खुट्टाले टेकेर चाहिँ तपाईँको 5 मार्क्स जान्छ है, 5 मार्क्स जान्छ, तपाईँ फेल हुँदैन। खुट्टाले टेकिहाल्नु भयो भने खुट्टा माथि राखेर फेरि जानु होला है। अहिले चाहिँ मैले खुट्टाले यहाँ हालेँ तपाईँलाई देखाउनको लागि हो है, यसरी चाहिँ नहालिदिनु होला। एकचोटि मात्र पाउनुहुन्छ, दुईचोटि पाउनुहुन्न। दुईचोटि खुट्टाले टेक्नुभयो भने चाहिँ आउट हुनुहुन्छ, एकचोटि खुट्टाले टेक्नुभयो भने चाहिँ पास हुनुहुन्छ। सिधै माथि हालेर फेरि हात कटाइहाल्नु होला। अनि फेरि कटाइने।
अनि गाइस है, मैले चाहिँ अहिले यहाँ घेराले छोएँ, मैले दुईचोटि आठ घुमाएँ, दुईचोटि आठ घुमाउनु भयो भने चाहिँ फेल हुनुहुन्छ। अनि त्यो घेरामा छोइयो भने चाहिँ तपाईँ आउट हुनुहुन्न, तर घेरा कटेर बाहिरै पुरै बाहिरै बाइक गयो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ। घेरामा छोयो भने पनि तपाईँको 5मा जान्छ। त्यही भएर घेरामा छोयो भने पनि चाहिँ नभए तपाईँ नडराउनु होला, सिधै कटाउनु होला। अब चाहिँ म राम्रै कटाउँछु है अलिकति। यता अगाडि आइदिएँ। अब यहाँ चाहिँ तपाईँको अगाडि यता देखाएको बाबु, यता चाहिँ तपाईँको ट्राफिक लाइट हुन्छ। अहिले चाहिँ यहाँ चाहिँ छैन किनकि सिक्न राखेको, यहाँ चाहिँ अलिक छैन ट्राफिक लाइट हुन्छ। तपाईँले यहाँ रोक्नु भएन भने चाहिँ तपाईँको यहाँ लाइटहरू आउँछ, हरियो रातो प्यालो आउँछ। तपाईँले चाहिँ यति रोक्न बिर्सिनु भयो भने चाहिँ केही हुँदैन है। तपाईँले आठ राम्रोसित कटाउनु भएको छ, यति आठमा मिस्टेक गर्नु भएको छ भने चाहिँ केही पनि हुँदैन, नडराउनु होला, सिधै लानु होला। किनकि यहाँ 15 मार्क्स मात्र काटिन्छ होइन। अनि यहाँ रोक्नु भयो भने चाहिँ तपाईँको राम्रो हुन्छ, किनकि 15 मार्क्स सेभ हुन्छ। सकेसम्म चाहिँ रोक्नु होला। अनि यो लामो लाइन छ नि, यो लामो लाइन देखा, यो लामो लाइनमा चाहिँ तपाईँले काट्नु हुँदैन। यो लामो लाइनमा चाहिँ तपाईँले तल यति बाइक चाहिँ झुकेर पनि बाइक तल झऱ्यो भने चाहिँ फेल हुनुहुन्छ। यसमा चाहिँ कुनै एक्सक्युज छैन यो लामो लाइनमा। अनि तपाईँको त्यहाँ चाहिँ इन्डिकेटर हुन्छ यता राइट मोड्नको लागि, राइट इन्डिकेटर तपाईँले इन्डिकेटर पनि बाल्नु भएन भने चाहिँ तपाईँको त्यहाँ 10 मार्क्स जान्छ है। बाल्नुभयो भने चाहिँ राम्रो हुन्छ, यदि बाल्नु बिर्सिनु भयो भने चाहिँ 10 मार्क्स हुन्छ, त्यहाँ पनि केही जात हुँदैन, टेन्सन नलिनु होला। इन्डिकेटर बाल्न बिर्स्यो भनेर फेरि उतापट्टि नजानु होला, मजाले जानु होला। ल यो चाहिँ ब्रेकर बाबु देखा, यो ब्रेकरमा चाहिँ तपाईँले खुट्टाले टेक्नु भयो भने चाहिँ केही पनि हुँदैन। अनि स्टार्ट बन्द भए पनि केही हुँदैन। स्टार्ट खुट्टाले टेक्नु भयो भने चाहिँ 5 मार्क्स जान्छ र स्टार्ट बन्द भयो भने पनि 5 मार्क्स जान्छ। उकालोमा चाहिँ तपाईँले कुनै एक्सक्युज छैन है। उकालोमा तपाईँले बिचमा ठ्याक्क घोराको ठ्याक्कै बिचमा रोक्नै पर्ने हुन्छ, ओह्रालोमा पनि रोक्नै पर्ने हुन्छ। पुलिसले जा भने मात्र जानु होला, नभए नजानु होला। अनि खुट्टाले चाहिँ त्यहाँ एउटा खुट्टाले मात्र टेक्ने हो, ब्रेकको चाहिँ ब्रेकमै हाल्नु होला। अब पुलिस हेरेर हुन्छ, कोही कोही टेक्न दिन्छ यसरी पनि हो कि नै, हल्का पछाडि आएर पनि केही एक्सक्युज हुँदैन। यो बुटोलमा चाहिँ अहिले टाइटै छ क्या, बुटोलमा तपाईँले धेरैले बुटोलमा ट्रायल दिँदै हुनुहुन्छ नि, टाइटै छ, यहाँ चाहिँ एक्सक्युज छैन। ल अब नजिक आएर देखा त। हो यहाँ चाहिँ तपाईँले ठ्याक्क हेर्नुहोस् त, तल देखा त यो घेरा यस्तो हल्का हल्का यस्तो 6 इन्च सरेर केही पनि हुँदैन, माथि आइज हल्का 6 इन्च झरेर केही पनि हुँदैन। तपाईँले चाहिँ हल्का 6 इन्च झरेर केही पनि हुँदैन तल, हो कि नै, त्यस्तो हल्का छिरेर। अनि यहाँ चाहिँ तपाईँले खुट्टा एउटा ब्रेकमै राख्नु होला, तल देखाएँ ब्रेकमै हुन्छ। अनि ट्याक्क यस्तै पावर दिनु होला, अनि खुट्टा माथि राख्नु होला। ओह्रालोमा नि ठ्याक्क बिचमा घेराको बिचमा रोक्नु होला है। यहाँ चाहिँ कुनै एक्सक्युज छैन, यहाँ मार्क्सहरू त्यस्तो केही पनि हुँदैन। अनि सर पुलिसले जहाँ भने जानु। तपाईँले चाहिँ देख्नु भएको होला, मैले चाहिँ अहिले ट्रायल गरिसकेँ। तपाईँले चाहिँ आठमा छिर्दाखेरि एकचोटि खुट्टाले टेक्न पाउनुहुन्छ र घेरामा पनि एकचोटि टेक्न पाउनुहुन्छ। घेरा चाहिँ बढी टेकेर घेरा बाहिर गयो भने चाहिँ, एकदमै बाहिर गयो भने चाहिँ तपाईँ आउट हुनुहुन्छ होइन। हल्का घेरामा छोयो भने पनि केही पनि हुँदैन, तपाईँ सिधै जानु होला। ट्राफिक लाइट पनि बिर्सिनु भयो भने पनि जानु होला, इन्डिकेटर बाल्न छोड्नु भयो भने पनि जानु होला। र तपाईँको त्यो ब्रेकर आउँछ, ब्रेकरमा पनि तपाईँ जानु होला। स्टार्ट बन्द भयो अनि खुट्टाले टेक्यो भने पनि जानु होला। अनि उकालो र ओह्रालोमा चाहिँ कुनै एक्सक्युज छैन। अनि तपाईँ चाहिँ सकेसम्म यो ट्राफिक लाइट अनि इन्डिकेटरमा चाहिँ तपाईँ सकेसम्म गल्ती नगर्नु होला, किनकि तपाईँको 70 मार्क्स ल्याउने हो, 30 मार्क्स तपाईँले गल्ती गर्न पाउनुभयो, 30 मार्क्सभन्दा धेरै गल्ती गर्न पाउनुहुन्न। ट्राफिक लाइटको चाहिँ तपाईँले हरियो बोले मात्र हिँड्नु होला, नभए भने ओरेन्ज बोल्छ रातो बोल्छ भने पनि तपाईँ रोक्नु होला। ओरेन्ज भनेको तयारी हुनुहोस्, अब रोक्ने बेला आयो भनेको। तपाईँलाई कुनै पुलिसले केही भनेछ भने केही पनि हुँदैन, नडराउनु होला, मजाले रोक्नुहोस्, हो कि नै। तपाईँ हरियो देखे मात्र जानु होला। कुनै कुनै मान्छेले भन्छ, पुलिसले नि भन्छ ओरेन्ज देखे जानु होला भने, यदि तपाईँ झ्याप्प झ्याप्प कटाउन सक्नुहुन्छ भने जानु होला, यदि कटाउन सक्नुहुन्न भने मजाले रोकेर जानु होला, केही फरक पर्दैन। अनि इन्डिकेटरमा भयो, इन्डिकेटरमा मस्त बालिदिनु होला। अब चाहिँ मैले तपाईँलाई गोप्रोमै राखेर देखाउँछु है त गाइस।
अब तपाईँ यहाँबाट जाँदा चाहिँ राइट लेफ्ट जताबाट जाँदा पनि हुन्छ होइन, यसरी मस्त जानु होला। एक गियर दुई गियर तपाईँलाई जोड्नु सजिलो लाग्छ त्यही गियरमा राख्नु होला है। कसैले एक गियरमा राखे भन्छ, कसैले दुई गियरमा भन्छ, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यस्तै राखे हुन्छ है। यहाँ चाहिँ स्टार्ट बन्द हुनु भएन। अनि यस्तै खुट्टाले एकचोटि टेक्न पाउनुभयो। अनि घेरामा पनि हल्का यस्तै जाँदा हल्का छोइन्छ नि, हल्का छोइदिएर केही पनि हुँदैन, एकचोटि छोइए 10 मार्क मात्र जान्छ यहाँ टोटल। खुट्टाले छोइएर घेरामा छोइए मस्त यसरी जानु होला। अनि यहाँ रोक्नु होला सकेसम्म है, यस्तै रोक्नु होला। यहाँ हरियो आए मात्र यहाँ सरर जानु होला। अनि योबाट पनि तपाईँले तल झार्न मिल्दैन, यहाँ झार्नु भने आउटै हुनुहुन्छ। अनि यहाँ इन्डिकेटर ट्याक्क यसरी बालिदिनु होला। टक्क बालेपछि हो यो ब्रेकर छुनभन्दा पहिले तपाईँले यसरी बन्द गरिदिनुहोस्। यहाँ चाहिँ तपाईँले खुट्टाले टेक्न नै पाउनु, स्टार्ट बन्द भएर पनि केही हुँदैन। अनि तपाईँको हो यहाँ चाहिँ एक्सक्युज छैन, यहाँ चाहिँ मस्त एउटा खुट्टा ब्रेकमै हुन पऱ्यो, एउटा खुट्टा तल भयो।
अनि यहाँ ब्रेक हान्नु पऱ्यो, अगाडि पछाडिको दुइटै हान्नु पऱ्यो, हल्का पछाडि 1-6 इन्च सरेर केही पनि हुँदैन है। घेरामा यस्तै उ भएर अनि पुलिसले जब जा भन्छ तबलाई जानु होला। अनि मस्त पावर दिन सर जान्छ। अनि ओह्रालो हुन्छ, ओह्रालोमा पनि तपाईँले सर यस्तै रोक्नु होला। अनि ठ्याक्क पछाडि हेर्नु होला, पुलिसले जा भन्छ बल्ल जानु होला। अनि मस्त तपाईँ ट्रायल पास हुनुहुन्छ। एकदमै सजिलो छ, बाइक चलाउन जानुभएको छ भने मजाले निस्किन्छ है।
आजको भिडियो चाहिँ यति नै थियो। अहिले चाहिँ एकदम सजिलो छ ट्रायल सिस्टम, मजाले जस्तोले पनि बाइक चलाउन जान्नुभएको छ, हल्का जान्नुभएको छ भने चाहिँ अहिले भर्खर केटाहरूले चाहिँ निकाल्छन् मजाले। जो अहिले बुढो हुनुहुन्छ भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ, यस्तो एकदम सजिलो बनाएको छ। मेरो पालिमा चाहिँ यस्तो थिएन, मैले चाहिँ 2 वर्ष जति भयो लाइसेन्स निकालेको, 16 वर्षमा चाहिँ निकालेको थिएँ। अनि तपाईँलाई चाहिँ कतिजनालाई डाउट होला कति वर्षमा लाइसेन्स निकाल्न मिल्छ भनेर। तपाईँको नागरिकता छ भने नागरिकता चाहिँ तपाईँको 16 वर्षमा निस्किन्छ। 16 वर्षमा तपाईँको नागरिकता छ भने चाहिँ तपाईँले फर्म भरिहाल्नु होला, ट्रायल दिन मजाले पाउनुहुन्छ, लाइसेन्स निकाल्न मजाले पाउनुहुन्छ। मैले चाहिँ 16 वर्षमा निकालेको है, अहिले चाहिँ 2 वर्ष भइसक्यो, तिनै वर्ष छुन थाल्यो है। एकदम सजिलो छ, तपाईँलाई मजाले निस्किन्छ कि डराउनै पर्दैन, एकदम सजिलो। 70 मार्क्स त खुट्टाले छुन पनि पाइयो, ट्राफिक लाइटमा बिर्सिए पनि भयो, केही भएन होइन। सकेसम्म चाहिँ तपाईँ आउट नहुने किसिमले जानु होला होइन, पुरै फुल प्र्याक्टिस गरेर जानु होला। यो भिडियो हेरेर चाहिँ तपाईँले अरू भिडियो हेर्नु पर्दै पर्दैन होइन। यो भिडियोमा चाहिँ तपाईँले छ्याक्क बुझिसक्नु भएको होला। ट्याक्क यो तपाईँ 8 कटाउँदा चाहिँ तपाईँले एकचोटि खुट्टाले टेक्न पाउनुहुन्छ र एकचोटि घेरा टेक्न पाउनुहुन्छ, दुईचोटि पाउनुहुन्न। अनि त्यो ट्राफिक लाइट तपाईँको छुटेर केही पनि हुँदैन। अनि तपाईँ इन्डिकेटर बाल्न बिर्सेर केही पनि हुँदैन, ब्रेकरमा स्टार्ट बन्द भएर र खुट्टाले टेकेर पनि केही हुँदैन। अनि यो क्लिप लाउन बिर्सिनु भने 4 मार्क्स काटिन्छ, ख्याल गर्नु होला। अनि तपाईँले अब यो ऐनाहरू, ब्रेकहरू, हावाहरू चेक गरेर जानु भएन भने पनि तपाईँको मार्क्स काटिन्छ 3 मार्क्स। अनि जाँदाखेरि तपाईँले हावा तालमा चलाउनु भयो, धेरै रेप दिएर चलाउनु हो, सुताए जस्तो चलाएर एक्सन दिए जस्तो हावा तरिकाले 8 कटाइदिनु हो, कुनै गल्ती छैन भने पनि तपाईँको 3 मार्क्स काटिन्छ है। त्यही भएर मजाले जानु होला, टेन्सन नलिनु होला है। एक दुईजना खुट्टाले टेकेर केही हुँदैन। त्यही हो गाइस। अब फर्महरू खुलेको छ, अनलाइन फर्महरू खुलेको छ। तपाईँले अहिले यति लाइसेन्स बाइक चलाउन जान्नुभएको छ, लाइसेन्स छैन भने चाहिँ नागरिकता छ भने तपाईँले मजाले एप्लाई गर्नु होला। अनलाइन फर्महरू खुलेको, इन्स्टिट्युटमा खुलेको छ। यो चाहिँ सालजनीको कञ्चन ड्राइभिङ इन्स्टिट्युट हो, तपाईँले यहाँ आएर पनि भर्न सक्नुहुन्छ। मैले चाहिँ यहीँदेखि जो निकालेको हो। मेरो चाहिँ आज क्यामेरामा चाहिँ मेरो भाइ छ। कस्तो लाग्यो तँलाई आज?
आजको राइड चाहिँ अलि राम्रै लाग्यो मलाई, धेरै चाहिँ राम्रो छ। आजको यो दाइले सिकाउनु भएको यो ट्रायलहरूको बारेमा धेरै चाहिँ राम्रो लाग्यो मलाई, एकदमै राम्रो लागेको छ।
ल मेरो भाइ चाहिँ जे होस् आज फर्स्ट टाइम आएको छ। त्यही हो, भिडियो आज यति नै हुन्छ। मन पर्यो भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाँडै 1K पुग्नुपर्छ। यति भन्दै guys, keep loving, keep supporting, signing off video राष्ट्रिय। मलाई इन्स्टामा र फेसबुकमा फलो गर्नुमा चाहिँ फलो गर्नु होला, लिङ्क मैले कमेन्टमा पिन गरिदिन्छु। यति नै गाइस, ल बाई बाई। चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ छुटेको रहेछ। तपाईँले चाहिँ अहिले बुटोलदेखि ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो बाइक लिएर गएर तपाईँ चाहिँ ट्रायल दिन पाउनुहुन्न। अहिले चाहिँ नयाँ निस्केको छ नियम है, अनि अहिले नयाँ भवनमा छ ट्रायल दिने सिस्टम, आफ्नो बाइक लिएर जान पाउनुहुन्न।